दर्शकवृन्द, योपल्ट हाम्रो नेपाली महिला भलिबल टोलीले एउटा ठुलै खेल खेल्दैछ भन्दा पनि फरक पर्दैन। यो कुरा मैले बारम्बार भन्दै आएको छु, किनभने नेपाली महिला चेलीहरू अहिले दक्षिण एसिया मात्रै खेल खेल्दै आएको थियो। एउटा दाबेदार टिम भनेर मानिने जुन चाहिँ भारत जस्तो टिमसँग खेल खेलिरहँदा अन्ततः नेपाली चेलीहरूले अब भने एसियामै खेल खेल्दैछ, त्यो पनि विश्वमै तहल्का पिट्ने टोलीसँग खेल खेल्दैछ। दक्षिण एसियाली टिमबाट खेल खेलिरहेको भए तापनि अब भने दर्शकवृन्द, जुन आइची नागोया जापान विश्व एसियन गेममा भने नेपालले जापान र इन्डोनेसिया जस्तो विश्वको टप टोलीसँग खेल खेल्दैछ र यसको लागि नेपालले केही समय अगाडिदेखि नै एउटा तयारी तीव्र रूपमा बनाइरहेको थियो र खेलाडीको छनौट भइरहेको थियो। सबैको मनमा जिज्ञासा रहेको थियो, अब कुन कुन खेलाडीले खेल खेल्छ, कुन कुन खेलाडी पर्न सक्ला 12 खेलाडीमा भन्ने कुरा एउटा जिज्ञासा भइरहँदा अन्ततः अब खेलाडीहरू यहाँनिर कुन कुन खेलाडी परिसक्यो भन्ने कुरा चाहिँ यहाँ नामावली पनि आइसकेको छ, जसको लागि हामी जानकारी लियौँ। दर्शक, विश्व एसियन गेम्सका लागि नेपालको महिला भलिबल टोली छनौट भइसकेको छ। जापानको आइची नागोयामा आयोजना हुने विश्व एसियन गेम्स 2026 को लागि नेपालको महिला भलिबल टोली छनौट भएका छन्। नेपाल भलिबल टोलीले आइची नागोया 2026 जापानमा चाहिँ विश्व एसियन गेम खेल्नका लागि अब कुन कुन खेलाडी परेका छन् त भन्दाखेरि दर्शकवृन्द, यहाँनिर निर्धा खतिवडा रहेका छन्, उषा भण्डारी, मिना सुनार, सलिना बुढा मगर, आरती सुवेदी, लक्ष्मी चन्द, बसन्ती कुमारी साउद, सुमित्रा रेग्मी, सुनिता खत्री, रिमा कुमार, प्रगतिनाथ, सलिना श्रेष्ठ रहेका छन्। दर्शकवृन्द, यी खेलाडीले अब यो एसियन गेम खेल्नेछन्। तपाईँहरूलाई के लाग्छ साथीहरू, अब यो खेलाडीहरू चाहिँ यो ठिक छ स्क्वाड या त अरू नै खेलाडी लगाएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? के लाग्छ तपाईँलाई? लागेको कुरा चाहिँ जस्तो चाहिँ कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोला।